जेनजी आन्दोलनको क्रममा नेताको घरमा पैसाका बिटा बिटा डढेको भेटिसकेपछि अहिले नेपालमा 1000 र 500 रुपियाँको नोटमा नोटबन्दी लगाउनु पर्ने आवाज सामाजिक सञ्जालमा उठिरहेको छ। के अहिले नै नेपालमा 1000 र 500 रुपियाँको नोटबन्दी गरेमा नेपालको आर्थिक अवस्था अगाडि बढ्न सक्छ? तपाईलाई के लाग्छ? कमेन्टमा पक्कै लेख्नुहोला। र अहिले बनेको जेनजी सरकारले 1000 र 5000 नोटको नोटबन्दी गर्न सक्ला र तत्कालै यो चुनावी सरकारले त्यसतर्फ ध्यान दिन्छ अथवा भनौँ चुनाव गराउनेतर्फ ध्यान दिन्छ? तपाईलाई के लाग्छ? तपाईको राय सुझावको मैले अपेक्षा गरेको छु। धेरै साथीहरूको 1000 र 500 नोट नोटबन्दी गर्ने जताततै टिकटकदेखि लिएर फेसबुक, युट्युबमा मैले देखिसकेपछि तपाईहरूको रायको लागि यो भिडियो बनाइरहेको छु। तपाईले पक्कै पनि यसलाई सेयर र कमेन्ट गरेर आफ्नो प्रतिक्रिया पक्कै लेख्नुहोला। जेनजी आन्दोलनको क्रममा नेताको घरमा पैसाका बिटा बिटा डढेको भेटिसकेपछि अहिले नेपालमा 1000 र 500 रुपियाँको नोटमा नोटबन्दी लगाउनु पर्ने आवाज सामाजिक सञ्जालमा उठिरहेको छ। के अहिले नै नेपालमा 1000 र 500 रुपियाँको नोटबन्दी गरेमा नेपालको आर्थिक अवस्था अगाडि बढ्न सक्छ? तपाईलाई के लाग्छ? कमेन्टमा पक्कै लेख्नुहोला। र अहिले बनेको जेनजी सरकारले 1000 र 5000 नोटको नोटबन्दी गर्न सक्ला र तत्कालै यो चुनावी सरकारले त्यसतर्फ ध्यान दिन्छ अथवा भनौँ चुनाव गराउनेतर्फ ध्यान दिन्छ? तपाईलाई के लाग्छ? तपाईको राय सुझावको मैले अपेक्षा गरेको छु। धेरै साथीहरूको 1000 र 500 नोट नोटबन्दी गर्ने जताततै टिकटकदेखि लिएर फेसबुक, युट्युबमा मैले देखिसकेपछि तपाईहरूको रायको लागि यो भिडियो बनाइरहेको छु। तपाईले पक्कै पनि यसलाई सेयर र कमेन्ट गरेर आफ्नो प्रतिक्रिया पक्कै लेख्नुहोला।